चाहिँ हामी सबैजना कहाँ जाँदैछौँ त भन्दाखेरि बारा क्षेत्र कुम्भ मेला जाँदैछौँ। फ्यामिली दुईटा गाडीमा, एउटामा नटेर उहाँ पनि हुनुहुन्छ हाम्रो।
भन्नु नै भयो त्यसलाई।
भनेको।
अब हामी बारा क्षेत्र पुगेर भेट्नेछौँ।
तल्लोपट्टि चाहिँ राख्नु
साथीहरू हेर्दै गर्नुहोला, मेरो भिडियोलाई माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला ऱ्याङ्गोसँगले।
आयो हजुर।
Welcome है सबैजनालाई मेरो भिडियोमा स्वागतम।
बिहानदेखिकै टाउको दुखेर
तपाईँलाई अगाडि मोबाइलमै।
दबाई किनेर खाएर हिँडेको म त अहिले।
आमामा हाम्रो ह्यान्डसम ब्युटिफुलहरू पनि हिँड्दैछ।
अलिक ठुलो भएछ चस्मा, घटेछ गाला यार भर्खरै।
हामी चाहिँ काला बन्जर आइपुग्यौँ। अब टक्कसँगले कुम्भ मेला पुग्नेछौँ। अब बिस्तारै ठाउँमा आउनु लाग्यो।
काला बजार हो तर गोरो गोरै छ ठाउँ चाहिँ।
हामीभन्दा गोरो गोरो छ।
ए यतै बसौँ कि क्या अरू पनि बाटो
भयो।
कनेक्ट गरेको छ भनेर देखाएको छ भनेको।
त्यही त देखाएको छ कि।
हाम्रो गीत चाहिँ नचलेको अवस्था।
के खानु काट्ने खाने ए होइन, कार्टुन
काट्ने
हेलो गरिदिनु न।
Bye bye. मलाई रिस उठिरहेको छ अस्तिकै।
अस्ति यिनीहरूले दिनभरि ठडायो भने
ए अँ, यिनै नै थियो।
ए होली खेल्न आयो।
पराइवनमा नाचौँ भने अनि यतातिर आइपुग्ने।
म त आइँदा फेरि यता पो।
उता छिर्नु नदिएको आज। कहाँबाट बाटो छ त यता चाहिँ?
होइन, त्यो बर्तिनासम्म।
यहाँ चाहिँ एकदमै भिड रहेछ क्या।
यहाँ नत्र यहाँ मलाई
सानो हाम्रो हिरो यता हिरोनी निदाएर उठ्नु भएको ट्याक्क।
बनायो अरे।
लु जाऊ न पूजा गर्नु त। पूजा आमामा यस्तो भिड चाहिँ कुम्भ मेला हुँदो रहेछ। यहाँ हाम्रो एकदम ब्युटिफुल गर्ल्स,
बेला बेला चुप्प गर।
हाम्रो ब्युटिफुल छोरी निमा, ब्युटिफुल ब्युटिफुल दिदीहरूसँग, दिदीसँग त कति वर्ष भेट भयो। हेलो।
के
ल है, हामी चाहिँ कुम्भ मेला आएको, यहाँनिर बिजोग चाहिँ होइन, यहाँ कता जाने कता जाने भनेर छटपट परिरहेको छ।
जाऊँ ल।
जाने हो?
जाऊँ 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 ल। भेटेर जाऊँ।
ओइ मेला घुमेर आउनु न छिटो, कि जाने पारी गुरुलाई भनेर, नत्र पारीतिर गएर आउनु।
पारी जाऊँ न पारी।
ज्वाइँहरू पारी पुगेछ फेरि दुईटा महिना यस्तै हुन्छ।
गाडी जानु दिँदैन नि त, जाम छ पुरै गाडी। अनि गाडी पुरै तेल धेर खान्छ, गाडी हिट हुन्छ।
उता उतै घर जानु के अब गएर?
यता के पुल गएर जाने अरे क्या?
पुल होइन, बरु यतातिर अरूतिर भड्को पहलतिर पुऱ्याइदिने, यता जानु सकिँदैन।
अब हाम्रो चाहिँ साथीहरू कता कता गइन् गइन्, दुईटा गाडीमा थियौँ, नभेटेर यहाँ बिजोग भयो।
अनि धेरै एनसेल बुझ्यो भने हुने लाग्दैन।
त्यही भएर अब हामी चाहिँ पर्खिँदैछौँ यहाँबाट। हामी चाहिँ अब जानुपर्ने छ।
एनटिसीमा गर्नु न, एनटिसीको पनि छ।
यिनीहरू त पण्डित नि, यिनीहरूले त पैसा छाप्ने यहाँको पण्डित।
पानी पिएर आउने पन्थिनौ, मेला थियो र, मेला थियो र। अब चाहिँ
12 वर्ष पछाडि।
कुम्भ मेला अब चाहिँ खासै ए किस्मत हो, सही हो यो पनि।
12 वर्ष 12 वर्ष लाग्छ, किस्मत नहुँदैन।
किमस चाहिन्छ, किमस।
डबल 150 एक टिपमा ल्याउनु भयो भने 300 लिएर मरेछ हौ अनुहार छोरालाई त।
एकदम भिड भएर यहाँ चाहिँ आमामामामा यस्तो भिड भिड कुम्भ मेला। यता यतिकै चाहिँ कुम्भ मेला।
जाम यति लागेको छ, भरे आउनु फेरि यति नै लाग्छ।
हुन्छ मेला।
घर त माथि माथिबाट होला।
माथि कहाँ छ र माथि?
बाटै हो कुन माथि छ?
कुन चाहिँ माथि जाने? आकाशमाथि?
होइन, मेन रोडै हो र।
मेन बाटो नै यही हो।
बाटो यही त हो नि।
कि पर गाई उयो कता
ए म त फेरि माथि त छ भनिराखेको त।
कि जानु पर्यो गाईघाटतिर, कटारीतिर?
गाईघाट झरेर तल तल के तल
मेन त यसलाई तर्नै पर्यो, यो हिँड्नै पर्यो त नि।
धरानको बाटो
टप्पु बाटो के आउनु पर्यो। यो कुम्भ मेला चाहिँ के सुरुको दिन आउनु पर्ने हो कि लास्टको दिन आउनु पर्ने हो?
कुम्भ मेला यस्तै हो। कुम्भ मेला नामै कुम्भ मेला, अनि कहाँबाट सुरु सुरु
राम राम राम।
अगाडि जानु कि पछाडि जानु, हामी चाहिँ
बिचमा छोडेको
आधी घन्टाभन्दा धेरै उसको गाडीहरू
हामी चाहिँ बिचमा एकदमै असिन पसिन भएर बसिरहेछौँ अनि अलिकति भोक पनि लागेको छ। अब दर्शन गर्न आएको थियौँ, अब यस्तै यस्तै भइहाल्यो। अलिक बोल्न नसक्ने अवस्था पनि भएको छैन, अलिअलि स्वर चाहिँ निस्किँदैछ, बोल्दैछौँ
त्यता हेर है, भोक लागेर।
च्याक्कसँग। तपाईँहरूलाई कस्तो लाग्यो कुम्भ मेला?
ए बाबा
कुम्भ मेला
दामी, तर टाउको दुखेर यहाँ नामी भइसक्यो।
सबैजना अघि त यो गाडी उचालौँला जस्तै गरेर कराउनु हुँदै थियो, गाउनु हुँदै थियो।
गीत गाउँदै थियो,
अहिले चाहिँ जाइने जसलाई यो गाडी नै सुनसान, कोही छैन जस्तो भएर बसिरहेछौँ।
टाउको समातिरहेछ।
टक्कसँगले अब सायद हामी चाहिँ सायद पारी जान्छौँ होला, पुलपारी जाने कुरा हुँदैछ यहाँनिर। अब पुलपारी गएर चाहिँ खै के के खुवाउनुहुन्छ स्पोन्सरहरूले होइन। अब हामी चाहिँ खाने हो, गमको गम खाने हो।
कौन है बे भने
खोर्सानी अकबरे छ कि छैन?
खोर्सानी अकबरी
पछि साउनतिर हुन्छ। तर
बिचरा यो ट्राफिक दाजुहरूलाई पनि कति गाह्रो भएको होला होइन।
पानी लिएर दिनु न एक एक बोतल।
धर्म गरिदिने मन छ भने
पानी दिने मन थियो, के गर्नु, यहाँ गाडीबाट ओर्लेको भए त साँच्चै दिन्थ्यो होला। म यति मनकारी मान्छे थिएँ कि त्यो खरबुजा पनि म एक एक बोरा लिएर उचालेर दिनु सक्थेँ, तर त्यहाँ बाँध बाँध के छाप छाप के राखेको छ।
स्टिलको चिम्टा भन्दाखेरि के अरे फलामको चिम्टा जति भन्दिनँ।
खिडकी से बाहर निकल जाओ।
नानीको खुट्टा यहाँ उयो हुन्छ है।
खिडकी से बाहर निकल जाऊ।
मेरो खुट्टा
ल हामी चाहिँ यहाँनिर बेलुका नगरपालिकाको होटलमा आइपुग्यौँ। अनि त्यहाँदेखि सबैजना हरायो, कोही माथितिर, कोही यतातिर, कोही यतातिर छौँ, कोही यतातिर छौँ। अब हामी भेला भएर टक्कसँगले के के खाने हो खानेछौँ अनि फर्किनेछौँ साथीहरू। हामी चाहिँ एकदमै गर्मीले हेप्याक हेप्याक भएर यस्तो बिन्दास परेर बस्यौँ। कुम्भ मेला आएको एकदमै थाकिने रहेछ, भिडभाड हुने रहेछ। अनि कुम्भ मेला चाहिँ एकदमै भिड क्या, एकदम भिड। सबैजनाहरू भेला भयौँ। हेलो नाइमा, हामी कहाँ आएको? कुम्भ मेला आएको। हामी चाहिँ कुम्भ मेला आएको कि कुम्भ मेला चाहिँ एकदमै भिड भिड हुँदो रहेछ। आमामा, हामी त आउँदै हुनुहुन्छ, छिर्नु पनि नसकेर हाम्रो ग्रुप चाहिँ यहाँ बस्यौँ।
मम्मी यता आउनु न।
लडोस् त।
बहिनी रुयो, बहिनी रुयो।
कोसीको तिरमा आएर
कसलाई कति एकछिन न, हाम्रो उहाँहरू आइपुगेकै छैन, हामीले मात्रै डिसिजन गरेर हुँदैन नि त।
आमामा त मान्छे
उहाँहरूले के खाने हो, हामी के खाने हो।
नानीहरू हामी के
उता
यता हेर्नु आमसाङ यहाँ।
आइ गरिदेऊ न, आइ गरिदेऊ न, आइ गर।
ल त मेनु भेना त मेनु यता तान्नुहोस् त। ऊ त मेनु।
के भएर भाइ?
मेरो भ्लगमा आज कोही बोल्नु भएको छैन। ल हाम्रो ग्रुप चाहिँ 17 जना छुट्टै छ है। चाउमिन आयो टक्कसँगले। कुम्भ मेलाको।
अब अर्कोले अर्कोजनाले अर्कोजना खाइसक्ने रहेछ, फेरि अब अर्कोजनाले अर्कोजनाले।
चिसो।
टेस्ट गरेर पनि मैले खानु।
ल। सबैजना खाजा ल।
ओके।
बल्ल आवाज आयो आधी पेट भएर। ए बदमास।
खाए जस्तो गर्ने।
ल हामी चाहिँ खाजा खाएर टक्क लाग्ने हो। उडायो हावाले। ल है साथीहरू, हामी चाहिँ घर फर्क्यौँ कुम्भ मेलादेखि। अब टक्कसँगले खाजासाजा खाएर घुलमिल भएर हो। अघि गाडीमा थियौँ, अहिले अटोमा। हाम्रो चाहिँ अगाडि अगाडि अटो पनि थियो। अनि अघि चाहिँ हामी चाहिँ नानीहरूलाई मात्रै अटोमा राखेर हामी चाहिँ गाडीमा थियौँ, अहिले चाहिँ अटोमा छौँ। अब घर जाने हो, घर फर्केको ट्याक्कसँगले। हेर्नु न सिरिज कति राम्रो।